माथि जानलाई चाहिँ यसरी यहाँ भर्याङ चढ्नुपर्छ, अलिकति केयरफुल हुनुपर्छ। यहाँ त भाँचिन्छ यो, अलिक धेरै मजबुत छैन होला I guess. ओए सो हामी यता गएपछि सिधै यस्तोमा आउँछौँ। यहाँ हेर्न सक्नुहुन्छ यो यही पुरै रेनोभेट गर्ने बेला भयो होइन त, यस्तो छ होइन त। यहाँ पुरै यत्रो प्वाल छ हेर्नु यतापट्टि त। यहाँ यता यस्तो यो धान सानहरू राख्ने हुन्छ नि, यसलाई यस्तो भन्छ। हेर्नु पुरानो सन्दुकहरू पनि यस्तो छ। र यतापट्टि चाहिँ एउटा सुत्ने रुम पनि छ। यो पहिला पालि म दिवालीमा आउँदाखेरि यही रुममा सुतेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ यो रुम छ हाम्रो धन्सारको। एकजना यहाँ सुत्न मिल्छ र एकजना त्यहाँ सुत्न मिल्छ गाइस। धन्सार पुरानो, ओ my God, Dhansar त गाइस लभ हो, लिटरली नै लभ हो क्या मेरो त। सो अब लाइट साइट बाल्नको लागि बल्बहरू पनि यसरी पनि राखेको छ होइन। त्यही छ। अब यो धन्सार चाहिँ यस्तै यस्तै छ, कोही पनि बस्दैन। म चाहिँ यसपालि यहीँ सुत्ने भनेको थिएँ, तर उतापट्टि मिलिसकेको थियो सबै कुरा, अनि के लाइन गर्ने के के गर्ने भनेर त्यस्तो छ। अब यसको ढोका भने चाहिँ हेर्नु पुरानो काठको मजबुत ढोकाहरू छ, हेर्न सक्नुहुन्छ यहाँ। टक्क जाम तल। सो गाइज अहिले चाहिँ म यता गोठभित्र छु, हेर्न सक्नुहुन्छ। वाउ गाइज, मलाई यस्तो मेमोरी छ कि यहाँको होइन। टक्क यहाँ यो दुइटा यो खम्बा र यो खम्बा देखिरहनु भएको नि, यसमा भैँसी बाँधिन्थ्यो, अनि ऊ त्यो खम्बामा पाडो बाँधिन्थ्यो, पाडो पाडी के छन्। अनि यहाँ खसी बोखा बाख्राहरू सब त्यहाँदेखि यहाँसम्म हुन्थ्यो गाइज पहिला चाहिँ होइन। अनि म चाहिँ कहाँ बस्थेँ थाहा गाइज, तल टक्क देखाउँछु। म चाहिँ यहाँ बस्थेँ कि, यहाँ हुन्छ नि पहिला यो थियो कि केही हो गाइज, हेर्नु त यो छ नि, यो थियो कि भर्याङ होइन, यो पनि भर्याङ हो है, खास गरी काठको भर्याङ हो, काठ काटेर काटेर भर्याङ बनाएको यो चाहिँ होइन। यसमा बस्थेँ कि यस्तोमै यहीँ यसरी बस्थेँ र यताबाट भैँसी हेरेर बस्थेँ कि म पहिला, त्यही काम थियो कि मेरो। अनि यतापट्टि त्यो अचान त्यो ढिकी च्याउ हुन्छ नि, ढिकी च्याउ त्यो पिठोहरू मुस्न चामलहरू मुस्न यस्तै झ्याक झ्याक गरेर त्यो थियो यहाँ, त्यो पनि हटेछ होइन त। कत्रो ठुलो भयो गाइज हेर्नु त। अहिले त यहाँ यस्तै झुक्नुपर्छ, यहाँ टाउको ठोकिन्छ नि त। पहिला यस्तरी बसेर म घाँस दिइरहेको हुन्थेँ। अहिलेको हाम्रो टोइलेट चाहिँ हेर्न सक्नुहुन्छ यो छ। अहिले चाहिँ हाम्रो यो युज गर्ने टोइलेट हो। र अब टक्क तपाईँलाई घरको अब है त रिभ्यू दिउँ, मतलब टुर दिउँ। सो गाइज अब यो चाहिँ हाम्रो फ्रन्ट फेसिङ हो यो घरको चाहिँ, हेर्न सक्नुहुन्छ। यहाँ मम्मी माइजूहरू बसिरहनु भयो होइन। सो यो चाहिँ यस्तो फ्रन्टबाट चाहिँ यस्तो देखिन्छ र यताबाट यहाँ तल छ हाम्रो एउटा कोठा, त्यहाँ चाहिँ सामानहरू यस्तो छ, लुगाहरू छ र यसरी यहाँ खाट राखेको छ। मम्मी दाइ पनि गएको हो र? दाइ कहाँ त? ए हो र। र अब यतापट्टि गएपछि मम्मी छर्नु, एक्सक्युज मी एक्सक्युज मी, यतापट्टि गएपछि चाहिँ हाम्रो यहाँ टक्क किचन आउँछ गाइज। किचन एकदम यो कोही पनि मान्छे बस्दैन, भद्रगोलै छ किचन, हेर्न सक्नुहुन्छ। यहाँ किचन छ, यहाँ फ्रिज पनि छ। अब टक्क हामी माथि कोठामा जाऊँ। मम्मी एक्सक्युज मी फेरि मलाई। सो हामी माथि कोठामा जानलाई चाहिँ, माथि दोस्रो तल्लामा जानलाई चाहिँ गाइज यतापट्टि यो भर्याङ छ नि, यो भर्याङ यसरी चढेर माथि जानुपर्छ। राधा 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 राधा। सो हामी यहाँ माथि आइपुगेपछि चाहिँ हाम्रो यस्तो छ, यता चाहिँ खुल्ला स्पेस छ गाइज, केही पनि छैन, जालीसाली केही पनि लागेन। सो यो चाहिँ च्यानल गेट जस्तो हो। सो यहाँ यसरी च्यानल गेट लाग्छ। त्यसपछि यहाँभित्र छिरेपछि यो एउटा रुम आउँछ। यहाँ चाहिँ अहिले दाइ बसिरहनु भयो। दाइ के छ हालखबर, ठिक छ? हेलो भनिदिनु न भ्लगमा। हेलो। ल दाइ बसिरहनु भयो। यो चाहिँ खास गरी बाबा मम्मीको रुम हो। यहाँ एउटा खाट छ, यहाँ एउटा अर्को खाट, अनि यतापट्टि चाहिँ डिसोम पनि छ है गाइज यहाँ। सो यहाँ टिभी छ, पुरानो टिभी। अब यो पछि हामी फेरि सिधा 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 हिँडेपछि चाहिँ यहाँ एउटा सुत्ने हो, यो पनि सुत्ने ठाउँ हो गाइज। अलिक धेरै मान्छे प्याक भयो भने यहाँ पनि सुत्ने मिल्छ होइन। सो अनि यतापट्टि चाहिँ यस्तो ग्रिलहरू लगाएको छ, यो चाहिँ सेफ्टीको लागि पनि हो गाइज होइन। अनि त्यसपछि यहाँ सबसेभन्दा ठुलो रुम। सबिन दाइ के छ हेलो भनिदिनु, के छ, के गरिरहनु भएको तपाईँ?
मोबाइल चलाउने के
के मोबाइलमा के गरिरहनु भएको?
रिल्स हेर्ने।
रिल्स हेर्ने। सो यहाँ हाम्रो चाहिँ तिनवटा खाट छ, तिनवटा खाटमा हामी हिजो दाइ म सबैजना यहीँ सुते हो र बाबा मम्मी उतापट्टि। सो यस्तै नै छ हाम्रो घरको टुर एकदम के भन्छ दाइ, सानो क्युट मिठो के भन्छ नि, यसो मिलाएर भन्नु त चाँडो।
सानो राम्रो ह्याप्पी फ्यामिलीको ह्याप्पी घर।
सो त्यस्तै छ भने बुझ्नु भइसक्यो होला तपाईँले। सो यस्तै नै छ हाम्रो सानो हाउस टुर, यही नै हो। अर्को धन्सार पनि देखाएँ, धन्सार त ल भने पहिला सुरुवात नै धन्सारबाट गरेँ कि।
धन्सार देखाऊ।
सो धन्सार त
पहिला चाहिँ यो पनि एउटा घर थियो हाम्रो, अनि यो घर बनेपछि त्यो घर भत्कायो।
यो खास गरी यहाँ चाहिँ एउटा माटोको घर थियो गाइज पहिला चाहिँ होइन। अनि त्यो भुइँचालो आएर माटोको घर भत्केर अनि यो घर बनायो नि। माथि यस्तरी छाना यस्तो यस्तो गरेर, तर राम्रो छ है दाइ घर चाहिँ। तर सबसेभन्दा मजा तपाईँलाई कहाँ आउँछ, धन्सारमा आउँछ कि यहाँ आउँछ?
धन्सार।
धनसारमा जस्तो धनसारमा त ल पहिला गाई बस्तुहरू तल बाँधेको अनि हामी माथि सुत्थ्यौँ होइन। मलाई त सुत्न पाउँदैन थिएँ गाइस, किनकि अब म त अब सानो बच्चा थिएँ नि त, मलाई त बाबाहरूसँग सुताउँथेँ, दाइहरू चाहिँ सुत्नु है मजाले। सो त्यही हो। अब अहिले माथि डाँडामा जाने होइन हामी?
एकछिन जाने।
कति बजीतिर जाने?
About 15 minutes, 20 minutes पछि।
20 मिनटपछि म नि यसो भात खाँदै गर्छु है त एक प्रकार चाहिँ। सो अब अहिले हामी माथि जानुपर्छ गाइज होइन। यही हो घरको टुर, कस्तो लाग्यो के छ भनेर धेरै देखाउनु छैन यहाँ केही पनि होइन। गाइज यहाँ प्रब्लम भइसक्यो, यहाँ एकजना भेट्न आउनु भन्नुभयो, उहाँलाई बाटै थाहा छैन। अब सो हामी बाटो देखाउनुलाई उहाँ तल हेर्नु त, उहाँ तल त्यहाँ बाटो देखिरहनु भएको नि हो, त्यहाँ जानुपर्छ। ओह्रालो झन् त सजिलो छ। अब यदि उहाँ बाइकमा आउनु भएको रहेछ भने त उहाँ त सर आइहाल्नुहुन्छ, तर यदि हिँड्दै आउनु भएको रहेछ यसरी के भने मैले कुन गाडी होइन, अब जस्तै हामी यदि उहाँ बाइकमा आउनु भएको रहेछ हामीलाई प्रब्लम हुन्छ, गाडीमा आउनु भएको रहेछ भने चाहिँ सँगै चढेर आउनु मिल्यो। सो let's see. अब सबिन दाई चाहिँ यहाँ नम्बर टिप्दै हुनुहुन्छ, अनि नम्बर टिपेर हामी फेरि छयपत्र गइहाल्छौँ। ट्याक्कै उतै तल हो क्या, तपाईँलाई देखाइदिन्छु फेरि, यहीँ तल हो कि बाटो देखिरहनु भएको त्यहीँ हो, गाडी हिँड्यो नि हो, त्यहीँ जाने हामी। तपाईँलाई यो कुन कहाँ देख्नु भयो हेर्नु, यो इन्डियाको सबैभन्दा फेमस भ्लगर हुन्। हेर्नु यो मिम रिक्रिएट गरेँ सबिन दाईको पेटमा, उहाँले गर्नुभयो खास गरी यस्तो पेटमा हो होइन, तर मैले चाहिँ त्यस्तो पेटमा। सो अहिले हामी चाहिँ तल मम्मीले चाहिँ फ्यान्टा हजुर सो त्यो जम्बोमा ल्याउने, जम्बोमा। सो हामी होइन ठिक छ दाइ, कहाँ जाने यहाँबाट बाटोबाट? ए यसलाई के भन्छ दाइ? ढलान गरे भन्छ होइन, यस्तो ढलान गरे भन्छ के भन्छ? सो ढलान गरे। अनि गाइज यो चाहिँ जस्तै यहाँ चाहिँ गोठ थियो पहिला, अनि यहाँ चाहिँ गोठ दाइ यहाँ गोरु बाँधेको थियो कि गोरु बाँध थियो भने
ए होइन, गोठ छ पाइखाइ हेर्नु, don't teacher भन्नु होइन, डाइलग दिँदा दिँदा यो ऊ हो, त्यो
गोरु कहाँ बाँध थियो मलाई भनिदिनु न त ल। के हो चौतारो?
फ्युनरल सेरोमनी पछि त्यो मान्छेहरू आएर खाना खाने ठाउँ अरे।
अँ हो, अनि गोरु बाँध थियो नि त यहीँतिर, कहाँ हो? कहिले पनि बाँध्दैन थियो
अँ
है, कहाँदेखि हो?
this that one पवित्र ठाउँ हौसीले त्यो सिधै
सो हाम्रो जो पाहुनाहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ यहीँ हुनुहुन्छ। यहाँ सक्नुहुन्छ मिटियोरमा बबा ल यत्तिको चाहिँ चाहियो, हन्डा हो कि मिटियोर हो?
तर
नमस्ते सर। सो हामी चाहिँ तल जाऊँ ल। हामीले चाहिँ उहाँलाई बाटो देखाइदिइसक्यौँ। अब हामी फेरि यसरी उकालो चढ्दै फेरि जान्छ। अब अहिले चाहिँ हामी यहाँ फ्यान्टा लिने होइन त दाइ? ओइ पैसा कहाँ? ए रहेछ रहेछ। अब टक्क हामी यहाँ चाहिँ पसलमा फ्यान्टा लिन आयौँ, फ्यान्टा र कोक चिसो चिसो खाएर मोज गर्नुपर्छ मोज। मुला कपडा पसल हो कि किराना पसल हो? ओहो दाइ टेलर रहेछ नि त।
सोधौँ त कति होला नि।
गाई 650 रुपियाँ हाम्रो बिजोग भयो दाइ। हामी यहाँ झन् 650बाट माथि जाने भनेको फेरि नाङ्गे जानु पऱ्यो, त्यहाँ पाउँछ अरे फ्यान्टा। फेरि अब दाइले हिँड भनेपछि हिँडिहाल्यो। अहिले चाहिँ म यताबाट यता माथि जाँदैछु, यहाँ माथि फोटो खिच्नु लाग्यो टक्क यहाँ फुलै फुल होइन, टक्क यहाँ म चढेको पनि देखाउनु न त। अब यहाँबाट लडिन्छ गाइज होइन। सो म तपाईँलाई कसरी चढ्ने भनेर टिप्स एन्ड ट्रिक्स
ए भाइ त्यो जसले पनि चढ्छ के, टिप्स एन्ड ट्रिक चाहियो साँझको लागि।
यसरी चढ्नुपर्छ है, बडी वेट मिलाएर जाम। सबिन दाइ टक्क मेरो यहाँ फोटोहरू खिचिदिनुहुन्छ गाइज, फेसबुकमा फोटो आउँछ है सबै। यसो फोटो सोटो खिचेको गाइज, फोटै नराम्रो आयो। हामी फेरि हाम्रो गन्तव्यतर्फ बढ्दैछौँ। दाइले के लिनुभयो, के लिनुभयो दाइ यो?
यो केलाएर खायो भने मिठो हुन्छ।
म चाहिँ गाइज कस्तो थकाइ लागिसक्यो, यति लास्टै पनि थकाइ लागिसक्यो। केराको हेर्नु झुप्पो, ओ my God, OMG.
घरि केरा
हँ घरि घरि। अनि हेर्नु सक्नुहुन्छ त्यसकै साइडमा आँपको बोट। यो भिडियो गाइज खिचेर सकिँदैन कि यहाँ होइन त दाइ, जति खिचेँ त्यति नै क्यामेरा निकाल्नु मन लाग्छ भने। गाइज हामीले चाहिँ यता फ्यान्टा पाएन, ड्यु तिनवटा चाउचाउ कपहरू लिएर आइसक्यौँ गाइज। अनि हेर्नु पसल त सानो, म त पाइँदैन होला भने पाइदिरहेको रहेछ भने। सो don't जज बाई के अरे, don't जज book by its cover होइन।
जज बुक by
सो त्यस्तै भइदिएर अहिले चाहिँ जाँदैछौँ। यहाँ सबिन दाई चाहिँ यता यता के यता कता म बोल्दा
यो चाहिँ पाइनएप्पल है,
सबिन दाई चाहिँ होइन मलाई बोकाएपछि मलाई नसुनिकन छ र छैन यसरी अगाडि बढिहालेँ। मलाई बोकाएपछि सो हामी माथि जान्छौँ। हामी चाहिँ कहाँ देखाउनु त दाइ, उता टाढामा जानु ला हामी
त्यहाँ पुगेर देखाउँला हामी एकैछिन।
हो। सो यो कहाँ कहाँ बाटो हामी जाँदैछौँ guys, no.
We don't know, we are walking for the first time, but we have
दाइ एउटा एउटा भुट हान्दै जाने हो त त्यो। हेर्नु बाटै समाप्त भयो, यहीँसम्म बाटो बनाएर मान्छे भाइ यो बाटो हिँड्ने ठाउँ हो।
तल हो क्या।
तर होला यार, उ त्यो तल हो जस्तो छ।
त्यहाँबाट कहाँ पुग्ने होला?
फेरि माथि हेर्नु यहाँ वाल है
क्रिकेट चलिरहेको छ।
यहाँ। ए यो उ त्यो ग्राउन्ड हो कि, बुझ्नुभयो? ए त्यो ग्राउन्ड हो।
अनि तल जानु छैन।
ए नै दाइ, यहाँबाट उता माथि जाऊँ, उताबाट उक्लिउँ दाइ। फेरि तल गएर कहाँ जाने हो नि त?
ल समाउ
के
ल्याउ म यसमा।
किन मोबाइल तपाईँ समाउने हो र?
भ्लगमा पनि गरौँ नि त कहिले काहीँ।
होइन ठिक छ, मैले धेरै नाटक नहुने।
आउनु ल्याउ म मोबाइल समाइदिन्छु।
यार कहाँ भागे? हात दिनु न।
केही हात समाउनु पर्दैन। छिछि यस्ता त छन् मान्छे।
मेरो ठाउँमा भाइ त उता देखाउनु न त्यहाँ गाई, त्यो पर्खाल चढ्नै गरी। उयो झन्डै गएको, म झन्डै गएको। म कसरी आउनु? ओइ दाइ ब्लग अफ गर्नु दाइ, दाइ ब्लग अफ गर्नु, म लडेँ, म लडेँ के। ओइ दाइ कसम गाइस, आज कसम भगवान्ले बचायो नि त। ए आमा, यो सिधै भिरालो हो कि गाइस, हेर्नु त। यहाँबाट उठ्न नसकेर गाइस ऊ त्यहाँ गन्जी लाउने दाइ हुनुहुन्छ नि, उहाँलाई बोलाएर हात समाएर यहाँ माथि आएको गाइस। यो बाटो भन्ने मान्छे यो पापै लागेको छैन त दाइ, कसम यार।
त्यो होइन त भन्दैन।
ए गाइस हेर्नु, लिटरली भिरालो हो क्या। हामी यो यहाँ ढलान गरेको कि यस्तो, यहाँ त जाली जाली समातेर उहाँ उताबाट जाली जाली समातेर यहाँबाट आएको गाइस। तपाईँले म लड्न लागेको स्थिति चाहिँ देख्छ भने त धुलाम्मै भइसक्यो गाइस। म त नुहाउनुपर्छ घर गएर। ओ my God, आज त धेरै एडभेन्चर भयो। अब गाइस हाम्रो धेरै समय उ छैन, उतै हो ल, हामी जाने होइन उतै डाँडा हो, उता डाँडा आइसक्यो ल। अरे दाइ तपाईँले
ड्याडीले बाघ देख्नु
अँ सो हाम्रो ठुल्बाले चाहिँ बाघ देख्नु भएको यतैतिर हो अरे। यहाँ चाहिँ बाघै आउँछ गाइस, लिटरल नै आउँछ। यहाँ तपाईँले यति धेरै कुरा सुनिसक्यौँ कि के छ नि यस्तोमा बाघ नआउँछ त्यसमा होला यार। यो त बिस्तारै है।
बाघ रहेछ भनेसम्म हामीले थाहा पाउँदैन नि त।
अँ हो
अट्याक मात्रै गर्ने,
के अरे
एकैचोटि अट्याक गर्ने क्या, हामी के थाहा पाउँदैन।
बाघ छ कि नै थाहा पाउँदैनौँ हामीले। त्यही त्यसो भए हामी यहाँ नबसौँ यार। अँ नबसौँ यार, कसम डर लाग्यो।
डर लाग्यो।
ओइ ओइ माया कसम, उता क्रिकेट खेल्दा रहेछ। त्यही यहाँ नबसौँ, लिटरली हेर्नु कत्रो घना जङ्गल छ यो आमा हो।
यहाँ बसौँ न।
कुन चितुवा पनि हुनसक्छ यार रुखमा।
छिटो आउने
अनि दाइ बाघ त दिउँसो सुत्न जान्छ होइन के हो?
आउनु पनि सक्छ। दिउँसो खासै गाउँमा चाहिँ आउँदैन, तर यो त जङ्गलै हो नि त।
दाइ हिँड्न सक्नुहुन्छ यो पुरै हेर्नु त, पुरै जङ्गल हो तलसम्म, केही छैन, घर बस्ती केही पनि छैन। पाहाडको उतापट्टि चाहिँ बस्ती छ, नत्र यतापट्टि हेर्नु बस्ती नै छैन कि, एउटा घर पनि छैन यतापट्टि तल। त्यसो दाइ यार यो जिस्किने ठाउँ होइन, अनसेफ हुन्छ है रियलमा। शीतल छ कि मैले माने, नत्र उता माथि टावरमा जाऊँ। गाइस हामी तर्सिनुको पनि यति धेरै रिजन चाहिँ किन हो भने जस्तै हिजो राति नै बाघ करा हो अरे कि, सो त्यही भएर चाहिँ हामी अलिकति सेफ्टी नै हिसाबले हिँडिरहौँ। किनकि हिजो राति बाघ करा रे, अनि अस्ति राति त उतै हाम्रो घर नजिकै नै आइसक्यो अरे कि बाघे। हाम्रो घर नजिकै, जस्तै हाम्रो घर उयो छ नि यता यता माथितिर आएको थियो अरे कि बाघे। सो त्यही भएर चाहिँ अलिकति डराउनु पर्ने रिजनै छ कि यसमा चाहिँ। हामी यता बस्ने यहीँ बाटो छ र हामी चाहिँ यता बस्ने निर्णय गऱ्यौँ। यहाँबाट लड्यो भने त गाइस मऱ्यो कि, अब त मान्छे चाहिँ बाँचिँदैन यहाँ लड्यो भने चाहिँ फर्स्ट इयर होइन त यत्रो तल छ। अनि ए यतै हो, यहीँ हाम्रो घर हेर्न सक्नुहुन्छ यहाँ कति देखायो भन्ने हुन्छ होला, तर के हो भने त अब देखाउनु परिहाल्यो। ऊ मम्मी हो नि त, ऊ त्यहाँ हल्लिरहनु भएको नि, एकजना मान्छे हल्ले जस्तो देखिरहनु भएको नि, त्यहीँ हो मम्मी। ल मम्मी त्यहाँ के काम गरिरहनु भएको ल। सो अब टक्कै यहाँ डिउ सिउ निकालेर होइन नखाने दाइ, पूजा गरेर राख्ने डिउलाई, त्यहाँ मन्दिर कोठामा पूजा गरेर राखौँ ल डिउलाई। गाइज हेर्न हामीले यस्तो भ्यू हेर्दै दाइ र म एकदम डिउ हेर्न सक्नुहुन्छ, डिउ यस्तो खाइरहौँ। भ्यू त बवाल कडै हो कि, यस्तो चिसो चिसो हेर्नु त पात हल्लिएको तपाईँले देखिरहनु भएको, पात हल्लिएको यहाँ होइन।
उतै हो नाङ्गे डाँडा, उता पिपल चौतारा।
कुन नाङ्गे डाँडा रे? खोइ कहाँ मैले त देखिनँ त। ए ऊ त्यहाँ गाइज उहाँ तलबाट आएको यार हामी। यस्तो बाटो त अब तपाईँले देखिसक्नुभयो है दाइ, है खतरनाक है। ओइ गाइज त्यहाँ तलबाट कस्तो आवाज गरेर है, बाघ हो बाघ आयो।
होइन चरा हो, अब के आएर कराला।
ओए
नजाऊ न, आऊ छिटो
ओइ दाइ त्यहाँ घाँस हल्लिरहेको के, कसम घाँस हल्लिरहेको थिएँ त्यहाँ, हेर्न घाँस हल्लिरहेको भने कसम त्यहाँ भगवान् कसम दाइ।
आऊ, छोड्दौ त। आउँदैन, छोडिदेऊ त्यहाँ बाघ रहेछ भने।
ओ भाग भाग, कहाँबाट गाइज भाग्यो है हामी त लाग्यो, ल लाग्यो। घर आइपुगेको छौँ र ड्यु हातमा दिएको छौँ।
के भाग ढुर्दियो, भाग ढुर्दियो उसलाई।
मै चाल्छ अब।
खाँदैनस्?
हामी त के, म मेरो लुगा हेर्नु न यहाँ।
केही केही भएन।
अब मम्मी तपाईँ के गर्नु अरे? हामी के गर्ने हेर त्यहाँ। सो यहाँ चाहिँ के हो खेल्न, बास्केटबल खेल्दा। हजुर ल्याउने गाइज, अब यसो खनेको पनि देखाउँछु म तपाईँलाई। यो लिएर जानु डुबै हुन त यत्रो यत्रो कुटो गाउँघरको। वाउ, यत्तिको चाहिँ हुनुपर्छ कि। अहिले चाहिँ हामी यता अनिल सरले स्कुटर ल्याउनु भएको त्यो, हामी अस्ति त्यहीँ बुलेट लडेकै ठाउँबाट जाने रे। सो त्यही भएर हामी चाहिँ पहिल्यै रेस्क्यु गर्नलाई हिँडिसक्यौँ, किन लाइसेन्स नभए मान्छे हो कि अनिल सर भने चाहिँ। सो त्यही हो। ल कस्तो भने झन् रेस्क्यु गर्न आइरहु अनिल सरकै लागि भनेर, त्यही त रेस्क्यु हिँड्नलाई कि होइन, केही भइहाल्यो भने त बोलाउने मान्छे पनि छैन। अब त भैँसीले बोलायो मात्रै हो।
आज म आउँदैछ।
ओ दाइ
आउनु छैन पावर।
दाइ यहाँ ल्याउनु, यहाँबाट म लिन्छु। सो यहाँ स्कुटर आउँदैछ है।
बिस्तारै गर है एक्सिलेटर। रात पछाडि ब्रेक मात्रै हान, अगाडिको नहान है।
होइन होइन,
ओ दाइ लिनु मन चलाउँछ यार, प्लिज प्लिज
ए बस्न उता कहाँ कहाँ हो जानु?
यता हो कि
होइन, यता जानु पऱ्यो।
अलिकति ल
गएर आइहाल है।
लड्यो भने त्यही भएर नभने।
लगे ल सिधा जाम न भने
खुट्टा माथि राख्न,
ल जाम ल गाइज
राज भाइ विचार गर है।
अगाडि ब्रेक हान्दैन, खै त्यसलाई तान्दैन त।
ल। ओ स्कुटरमा बस्नु त मजा आउँदो रहेछ यार। ल गाइज हामी दाइले स्कुटर चलाइरहनु भएको, म पनि चलाउँछु यसो। ओ यहाँ उकालो चाहिँ अलिक बिस्तारै अलिक बिस्तारै, वहीँ वहीँ स्कुटर वहीँ। ओहो ल भयो, यहीँ रोक्नु यहीँ रोक्नु, भयो भयो भयो, म यहीँबाट म घुमाउँछु। अहिले चाहिँ दाइ स्कुटर फर्काउनु जानुभयो र म चाहिँ यहाँ एकदम सुनसान यस्तोमा यहीँ छु। यो चाहिँ यत्रो रुख देख्नु भएको नि गाइज, यो चाहिँ पिपलको रुख है भन्छन्। अब पिपलको रुख अब पहिला भए भए चाहिँ डर लाग्थ्यो गाइज। अब जे भए पनि भगवान् मान्न थालेपछि चाहिँ कस्तो हुन्छ कि भगवान् मान्न थालेपछि अब डर हुँदैन कि, भूतहरूको डर हुँदैन। भूतहरूसँग त हामी त भूत फ्रेन्ड हो, फ्रेन्ड ए फ्रेन्ड हो, एकदम हेलो हेलो भन्ने हो, त्यो भएर डर हुँदैन। हामी त कस्तो हुन्छ कि जहाँसम्म मैले राधे राधे भन्छु नि त्यहाँसम्म नेगेटिभ केही पनि हुँदैन कि, राधे राधे सक्यो नेगेटिभ हरायो। ए यत्रो ठुलो हो my God, Radhe Radhe. ल दाइ आयो, अब ट्रकको मन चलाउँछु ल।
भ्लग भइरह है, भ्लग भइरह।
होराइजेन्टल हो है।
अँ, होराइजन्टलै भइरह।
सो गाइज मैले यहाँ चलाइराख्छु एकदम मजाले। यस्तो कन्ट्रोल त गाइज फेरि मेरो खत्रै हो कि, कन्ट्रोलिङ चाहिँ म बबाले गर्छु,
बिस्तारै कुदा ओइ, त्यो चिप्लो ओइ, अगाडि ब्रेक नहाने, अगाडि छुँदै नछ है।
हान्दिनँ क्या हान्दिनँ।
बिस्तारै बिस्तारै बिस्तारै, अगाडि छुँदै नछ है। जति कुदे पनि बरु लड, तर अगाडि चाहिँ छुँदै नछ। बिस्तारै बिस्तारै बिस्तारै, अगाडि अगाडि छुँदै नछ है। नाइस। यो त बाइक चला भन्दा गाह्रो हुँदो रहेछ यार।
ब्रेक हान।
सो गाइज यहाँ हेर्न सक्नुहुन्छ, अब चाहिँ हामी यहाँ एकदम लड्छ कि भनेर त्यहीँ
प्रोफेसनल हो क्या म।
उता भाग भाग यहाँ लडिहाल्यो भने त मेरै ब्रेक लागेन।
म ओर्लिन्छु।
सो गाइज यहाँ जाँदैछन्। अनिल सरलाई पहिल्यैदेखि डर लागेर गइसक्नु भयो। सबिन दाइ चाहिँ फेरि स्कुटरको च्याम्पियन हो अरे कि। ल यति नै थियो गाइज हाम्रो यो।
कन्ट्रोलमा जान्छ नि त एक्सिलेटर नहालेपछि त्यो, नत्र त मरिन रहेछ त।
सो अब क्लच चलाउने मान्छेलाई स्कुटर चाहिँ अलिक गाह्रै हुन्छ कि।
तिमी यो चलायो भने
सो गाइज अहिले चाहिँ हामी फेरि यहाँ लुडो खेल्दा हेर्न सक्नुहुन्छ फेरि।
मैले
दुईचोटि हो त।
आज चाहिँ कसले जित्छ?
हाल न फटाफट।
सहीमा आयो।
छक्का धेरै बोल्ने हो। ओइ छक्का निस्किँदैन, यो नक्कली लुडो हो।
निस्किँदैन।
ल
ए हजुर तिम्रो रहेछ आसाम।
ल ल गाइज यहाँ फेरि लुडो खेल्दैछौँ है त हामी। यहाँ खत्रोकै खेलाडी बन्दै राति राति होइन त कहाँ कहाँ हिँड्न आइरहेछ। ओए मुला पाइप रहेछ, म त सर्प होला भनेर तोर्छ। यता जाम गाइस, अलिकति खत्रोको खेलाडी बन्दैछु म। यहाँ झ्याप्पै बाघले मुला तेरो बाजे यहाँ आइज भाइ, आइज आइज बाबु, आऊ त यता, चुप्पा खानु मन लाग्यो भनेर बोलाउँदा आऊ त बाबु, उम्म गर्छु, धेरै केही पनि गर्दिनँ म, उम्म मात्रै गर्छु भनेर।
चारैतर्फ अँध्यारो नै अँध्यारो छ गाइज नि त, चारैतर्फ अँध्यारो नै अँध्यारो। यत्तिको चाहिँ हुनुपर्छ जिन्दगीमा, यत्तिको अँध्यारो चाहिँ हुनुपर्छ क्या। तर फाइदा के छ कि टक्क यहाँबाट काठ लिने अनि त्यहाँ यता छेक्यो नि त, यता छेक्यो नि त, त्यहाँ आगो बाल्ने। सो हामी चाहिँ गाइज फेरि रुममा आइसक्यौँ। दाइ के छ भने
पारामा सुत्ने हो।
हिजो गाइज यो ओढेको गाइज यो होइन, यस जाडो भयो नि त दाइ, बिहान त म कामदै उठेँ भने।
जाडो भयो। मलाई त जाडो भएन त।
अनि बिहान उठ्ने बित्तिकै ऊ खायो नि त दाइ, मैले चाउचाउ पकाएर खाएको कि एक भाँडो। मलाई त के भन्थ्यो हेर्नु, को आन्टी को दिदी आमा आउनु भएर गोरुले कुडो खाँदै खायो रे। सो अब अहिलेको गेम सकाउने होइन, आउनु अहिले दाइहरू सबै आउँछ नि। सो अब यो अर्को सिरोक ल्याउनु पर्छ, पहिला अर्को सिरोक ल्याइहालौँ। सक्नुहुन्छ यो यस्तो डस्न ल्यायौँ होइन, अब यो डस्नै छ सिरोक, यत्रो सिरोक ओढेपछि चाहिँ अब चाहिँ जाडो हुन्न क्या होइन। सबिन दाईको चाँडो भइरहेको ए होइन रहेछ।
होइन कमै हो क्या।
बराबरै छ।
सबिन दाई
छकान छकान अब फेरि छकान फेरि
जसले हान्यो उसले जान्यो।
वा सबिन दाई
म मिलाइरहेको छु।
बत्ती चाहिँ फेरि आइसकेको छ, 5 सेकेन्ड 5 सेकेन्डको लागि जाँदैछ। त्यही हो आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइस। Radhe Radhe, bye bye.